साताको अन्तिम कारोबारका दिन शेयर बजारमा परिसूचक नेप्से 10.56 अङ्कले घटेर 1267 अङ्क नजिक पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.5 अङ्कले घटेर 269 अङ्क नजिक बन्द भएको छ। बजारमा केही दिन यता वृद्धि भएकाले केही लगानीकर्ताले नाफा सुरक्षित गर्न शेयर बिक्री गर्दा आपूर्ति बढाउन गई परिसूचक ऋणात्मक बनेको हो, जसले गर्दा कारोबार रकममा समेत उच्च गिरावट आएको छ। बुधबार 90 करोड भन्दा माथि कारोबार भएको बजारमा बिहीबार 169 कम्पनीको 57 करोड 38 लाख रुपियाँ बराबरको 21,96,926 किता शेयर खरिद बिक्री भएको छ। केही दिन यता लगानीकर्ताको आकर्षण प्रभु बैंकको शेयरमा देखिएको छ। बिहीबार पनि यो बैंकको शेयर कारोबार झण्डै 5 करोड रुपियाँको भएको छ। परिसूचक घटे पनि नेसनल हाइड्रो पावरका शेयरधनीले झण्डै 10%ले कमाएका छन्। हिमालयन पावरका शेयरधनीले भने झण्डै 6%ले गुमाएका छन्।